श्री परमात्मने नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाद्विपोतं वन्दे महापुरुषते चरणारविन्दम्। बर्हापीडाभिरामं मृगमदतिलकां कुण्डलं क्रान्तगण्यं कञ्जाक्षं कम्बुकण्ठं स्मितयुगलमुखं स्वाधरेनस्तवेणो श्यामां शान्तं त्रिभङ्गं रविकरवसनं भूषितं वै जयन्त्यः वन्दे वृन्दावनस्थं युवतिशतवृतां ब्रह्मगोपालवेशम्। नारायण परो ब्रह्मा नारायण परोग्रज नारायण परो देव नारायण परां गति। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजाप्रिया कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतम्। गुरु ब्रह्मा गुरु रविष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्मा तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इद्यतवृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। परमानन्द परम आनन्दमय भगवानका श्री अमृतहरू आस्वादन गर्दै भगवानका मङ्गल्यमय अमृतहरू श्रवण गर्न तम तयार हुनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा शुभ प्रभात। जय श्री राधे। भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदा हि मिथ्यातर्कसुकर्कशेरितमहा बाधान्धकारान्तरा भ्राम्यन्मन्दमतेरमन्दमहिमां तज्ज्ञानवर्तमाश्रुतम्। श्रीमन्माधव मामनो त्रिनयना श्रीशङ्करां श्रीपते गोविन्देति मुदा वदन् मधुपते मुक्ता सदा श्यामहं। जय राधे प्रिया राधे, जय राधे प्रिया राधे, राधे राधे श्री राधे, राधे राधे श्री राधे। वचन रसालां चित्तमरालं आनन्द समानां श्री राधे। जय राधे भज श्री राधे, राधे राधे श्री राधे। गौरी शंकर भगवान की जय, राधा कृष्ण देव भगवान की जय, व्यास देव नंदन शुकदेव भगवान की जय। जय जय श्री राधे श्याम। आनन्दित हुनुभएका राजर्षि परीक्षितलाई कृपा गरेर व्यासदेव नन्दन अवधूत शुकदेव स्वामीले आख्यान गर्नुभयो। राजन, भगवान वास्तवमा अकारण कारण स्वरूप वाञ्छा कल्पलता विवक्षिन्छ अथवा वाञ्छा कल्पतरु, जसले जस्तो इच्छा गरेका छन् राजन सो परिपूर्ण गराउनु हुने भगवान परमात्मा हुनुहुन्छ। त्यस्ता भगवानलाई बारम्बार जनहरूले आराधना गर्नुपर्दछ। ब्रजभामाहरूले र भागवतले बारम्बार आख्यान गरेका छन्। हरिनामामृत व्याकरण आदिमा उल्लेख गरिएको बारम्बार पाइन्छ। आराध्यो भगवान ब्रजेश तनय तद्धाम वृन्दावनम रम्या काचिदुपासना ब्रजवधू वर्गेण या कल्पिताः। यो सबै वस्तुलाई आराधना परमात्माको के केमा गर्ने, कहिले गर्ने, कुन समयमा गर्ने भन्दा ब्रजेश तनय, ब्रजका ईश्वर साक्षात भगवान नन्दनवन हुनुहुन्छ, ब्रजेश्वर हुनुहुन्छ। त्यस्ता परमात्मा वसुदेव देवकीका गर्भबाट प्रकट लीला भगवानले स्वीकार गरिबक्सेर भगवान नन्द बाबा नन्द रानीका साथमा बडो आनन्द लिँदै ब्रज विहार जो गर्दछ, दिव्यमय जनहरूलाई अनेक प्रकारद्वारा दुःखबाट सुखमा पुर्याउनका लागि उस्तै बनेर खेल खेल्दछ, लीला गर्दछ। त्यो परमात्मा नारायण परमात्मा विभु नै मेरा आराधनाका विषय हुनुहुन्छ, मेरा इष्टदेव, कुलदेव, ग्रामदेव, वास्तुदेव हुनुहुन्छ भनेर हामीले एजन गर्नुपर्छ। आफ्ना परमात्मा नै सर्वोपरि भएपछि बल्ल त जीवहरूको परम कल्याण हुन्छ नि। मन भौतारिरह्यो भने आनन्द शान्ति मिल्दैन। त्यसलाई एकाकार गर्नका लागि बारम्बार अभ्यास गर्न जरुरत छ। भगवान सच्चिदानन्द आनन्द घन श्री कृष्णचन्द्रदेव प्रभुले लडाईँका मैदानमा आज्ञा भयो, यही समयमा हो बाबु, अभ्यासेन तु कौन्तेय क्षेत्रमित्या विधीयते। अथवा यो सारा भिड खाली होला र शान्ति भएपछि अनि यो खाली भएर आवाजहरू कतैबाट आउँदैन, डरहरू पनि हुँदैन, त्यस समयमा ध्यान गरौँला भन्ने भावना छोडिदेऊ। सबै आफै शान्ति हुन्छ। मनको क्रान्तिलाई छोडिदेऊ, बाहिरको क्रान्तिले केही गर्दैन। त्यसैले ध्यान लगाउने समय यही हो। ज्ञान प्रबल रूपले बोधन गर्ने समय यही हो। ज्ञान जानेर त्यो शिक्षा अनुसार पारङ्गित भएका जनहरूले ब्रह्म परमात्मा विभुलाई जसरी प्राप्त गर्दछन्, यो प्राप्त गर्ने समय पनि यही हो। त्यसैले संसारै रणभूमि हो, यो कुरुक्षेत्र हो। यो रणभूमिका बीचमा सर्वदा विजयी हुनु छ भने बारम्बार आफैले आफैलाई तयारी राख्नुपर्दछ। आफैले आफैलाई तयारी राखेर यो स्वरूपभूत आनन्द परमात्माबाट आफ्नो भित्र ऊर्जा बढिरहनु पर्दछ, बढाइरहनु पर्दछ। किनभने ऊर्जा दिनेवाला स्वतन्त्र छ, अनि परतन्त्रिक भएका जीवहरू त हाम्रो आफन्त हुन्छन् भन्ने के ठेगाना छ? आज छन्, भोलि हुँदैन। अघि थिए, अहिले छैनन्। अघि बाँचेर कुद्दै आएका थिए, अहिले मरेर लास भएर जल्न गइरहेका छन्। यो संसार विचित्रको छ। यसैले अभ्यास गरेर आत्मरूप परमात्मामा विलय बन्नु, ब्रह्म विलयम त्रिगुणा अद्वितीयम भनेर भगवानले आज्ञा भएको छ। सुखदेव स्वामीले आज्ञा भयो, राजन, भगवानले वसुदेवले बारम्बार हे नारायण, हे परमात्मा, हे अखिलेश्वर आनन्द धाम, हजुर वास्तवमा त्रिगुणबाट रहित हुनुहुन्छ, सतोगुण, रजोगुण, तमोगुणबाट रहित हुनुहुन्छ, गुणातीत हुनुहुन्छ। गुणातीत भएको परमात्मालाई, जनलाई त्यो गुणको दोष कसरी लाग्छ? अग्नि गुणातीत छन्, त्यसैले अग्निमा जे चिज हालिदिनुहुन्छ स्वाहा गरेर पाचन गरिदिइहाल्नुहुन्छ, पचाइदिनुहुन्छ। सर्वभक्षी अग्निदेव हुनुहुन्छ भन्ने प्रसङ्ग यहाँले अगाडि श्रवण गर्नुभएको छ। यस्तै महामुनीश्वरहरू परम त्यागी यशस्वी जनहरूलाई यो गुणमा यो सतो हो, यो रजो हो, यो तमो हो, गुणैमा हिसाब गरेर बसिरहेपछि त त्यहीँ बस्यो नि। त्यो गुणबाट माथि उठ्नुपर्छ, गुणातीत हुनुपर्छ। गुणातीत स उच्यते उत्तम पुरुषस्तन्य परमात्मेत उदारितः भनेर भगवानले आज्ञा भएको छ। उत्तम पुरुष त्यही हो जो गुणातीत भएको छ, उच्च त्यही हो, पूजनीय त्यही हो, वन्दनीय त्यही हो। गुणको आश्रय लिएर त्यही भित्र मात्र रहिरहेको जीव जन्म मृत्युको महाभवाटवीमा देवलोकसम्म प्रवेश गर्दछ। त्यसैले तेतम लोकम स्वर्गलोकम विशालम क्षणे पुण्ये मर्त्यलोके विसन्ति ऐं स्वयं धर्म मनोप्रपन्ना गतागतम काम कामा लभन्ते। फेरि आफूले गरिएका पुण्यहरूले स्वर्ग प्राप्त गर्छन्, सुख प्राप्त गर्दछन्, धन दौलत खेलाउन पाउँदछन्, अनेक प्रकारका सुख सम्पदाहरू पाउँदछन्। फेरि आफूले धर्मको वृद्धि गरिएन भने फेरि त्यही ठाउँमा आएर दुःख पनि पाउँदछ। यसैले धनको काम हो उत्तम श्लोक परमात्माको आश्रय ग्रहण गर्नु। उत्तम श्लोक परमात्माको बारम्बार कुनै पनि तर्क वितर्कलाई छोडेर यजन गर्नु नै हो। भगवानले आज्ञा भएको छ। वसुदेवले बारम्बार भन्नुभयो, नारायण परमात्मा गुणातीत हजुर हुनुहुन्छ, सारा योगेश्वरहरूका आत्मा राम हुनुहुन्छ, भक्तजनहरूका प्रिय भगवान हुनुहुन्छ, ब्रजवासीहरूका मित्र हुनुहुन्छ र परमात्मन भक्त र भगवानलाई नजान्ने, अन्धकूपतिर दौडेर हिँड्ने, अहङ्कारले मुरमुरिएर छटपटाउँदै हिँडेका जीवहरूका लागि हजुर कालका महाकालबाट अगाडि आएर उभिनुहुन्छ। त्यसैले मिथ्या तर्कलाई छोडेर भगवान जनहरूले भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते गोविन्दम भज मूढमते। यसरी गुणातीत भएका जनहरू तर्क वितर्कलाई सुन्नतिर लाग्दैनन्, नसुने जस्तो गरेर कान बन्द गरेर परमात्माको एकाकार भएर चिन्तन गर्दछन्, जप गर्दछन्। अनि वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। पतितलाई पावन गराउनेवाला वैष्णव जनहरूका आराधनाका मूल विषय नै भगवान हजुर हुनुहुन्छ। त्यस्ता कृष्ण बलराम अनन्त शक्तिशाली परमात्मालाई म वन्दन गर्दछु भनेर भगवानका गुणानुवाद गाउनुभयो। ऋषि महर्षिहरू सबैले कृष्ण बलराम प्रभुका चरणारविन्दमा प्रणाम गर्नुभयो। भगवानले आज्ञा हुन्छ, पिताजी मलाई अलिकति लाज पनि लागिरहेको छ, किनभने आफ्ना सन्तानहरूलाई तिमी भगवान हो भनिरहँदाखेरि अलि अप्ठ्यारो लागेको छ। तर वास्तवमा हजुरले ठिक भनिबक्सेको। ठिक के कारणले भन्दा सूर्य उदय हुनु ठिक हो, चन्द्रमाले शीतल दिनु, पूर्णिमाको रात आउनु ठिक हो, सारा सृष्टिकर्ता प्राणी मात्रका आत्माहरू ब्रह्म भनेर जो ब्रह्म परमात्माको विषयमा, ब्रह्मको विषयमा यहाँलाई ज्ञान भयो, वास्तवमा त्यो ज्ञान प्राप्त हुनु नै मूल विषय हो। जस्तो प्रकारद्वारा योगी सन्त महामुनिन्द्र जनहरू खोलाका तटमा, नदीका तटहरूमा, तडागहरूमा आश्रय लिएर बस्नुभएको हुन्छ, फेरि अरू पुण्य कमाउनका लागि अन्त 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 सर्नुहुन्छ, त्यहाँ पुगेन जस्तो लाग्छ, अन्त सरिरहनुहुन्छ। यस्तै प्रकारद्वारा निश्चय नहुइन्जेलसम्म जनहरू पनि सरिरहन्छ। यस्तै प्रकारद्वारा यस समयमा पनि साक्षात् चिदानन्दाकारम श्रुति सरस सारम समगुणम, श्रुतिहरूले गान गरिएका, वेदहरूले गान गरिएका, गुणातीत उत्तम पुरुषहरूले गान गरिएका उत्तम कल्प स्वरूप परमात्मालाई खेलिरहेको, बसिरहेको, घुमिरहेको, अर्चन गरिरहेको हजुरहरूले देख्न सक्नु भएन, बोधन गर्न सक्नु भएन। यही नै हाम्रो कमजोरी हो पिताजी। त्यसो हुनाले जान्दछन् अन्तिममा एकाकार भएर परमात्माको चिन्तन नगरेसम्म, ब्रह्म ज्ञान प्राप्त नगरेसम्म, आत्मज्ञानको स्वरूप प्रकाशित नभएसम्म, आफैले आफैलाई तादम्य एकत्रित नगरेसम्म कल्याण बन्न सक्दैन, आनन्द प्राप्त हुन सक्दैन। आनन्दम केवलानन्दम स्वरूपम सर्वदृक् स्वयं। आफैले आफैलाई नजराना गरेपछि बल्ल आनन्दमा आफै झुम्छ, कुदेर होइन। त्यसैले चञ्चलम मे मनम कृष्ण प्रमाथि बलभद्रम भनेर मैले गाण्डीवधारी अर्जुनलाई भनेको थिएँ। चञ्चलम मे मनम कृष्ण भनेर अर्जुनले भन्नुभयो, मैले भने ठिकै छ, चञ्चल भएको भइ गर्छ। मन एव मनुष्याणम कारणम बन्ध मोक्षय। यो मनको गतिमा जति जीवहरू कुद्दछन् त्यति नै यो मन चञ्चल भएर आउँछ, ठुलो चिज प्राप्त गर्ने इच्छा अभिलाषा भनेर आउँछ, अनि नहुने हात नलाग्ने चिजपट्टि लागेर हुङ्कार गर्दै कराउँदै हिँड्दछ। मैले प्रकाश दिन्छु, बल दिन्छु, बुद्धि दिन्छु, शरीर दिन्छु, पञ्चमहाभूतको शरीरका अङ्ग अङ्गहरूमा शक्ति भरिदिन्छु अनि फुर्को लगाएर अन्ततिर जान्छ जीव। मनको गतितिर दौडिन्छ। यही त संसारको खेल हो नि। यसैलाई असार संसार भनिएको छ। असार संसारका कारणले पिताजी को भगवान हो, को भगवान होइन, को ब्रह्म कस्तो हुन्छ, महापुरुष कस्ता हुन्छन्, योगेश्वरहरू कस्ता हुन्छन्, यो बोधन गर्नका लागि कठिन हुन्छ। त्यसो हुनाले बारम्बार तर्क वितर्कलाई छोडेर मेरो शरणमा आउनु नै प्राणी मात्रको परम कर्तव्य हो। धन्य छ हजुरलाई यति ज्ञान बोधन भयो। हजुरहरूको ध्यानको जन्म जन्म गरिएको तपस्याको फल आज परिपूर्ण भएको छ, परिपूर्ण भएको छ। र यो ब्रह्म साक्षात परमात्मालाई चाहे ब्रह्म भन्नुहोस्, चाहे कृष्ण भन्नुहोस्, चाहे छोरो भन्नुहोस्, चाहे नारायण भन्नुहोस्, चाहे अप्रमेय आनन्द रूप घनश्याम भन्नुहोस्, जेसुकै भन्नुहोस्, तर भन्नुहोस्, शरण पर्नुहोस्, जुन कारणले गर्दा विकारहरू आफै नष्ट भएका हुन्छन्। तेजो वारि मृदम यथा विनिमयो यत्रात्र सर्गो मृषा धाम्ना स्वेन सदा निरस्त गुहकम सत्यम परम धीमहि। अथवा तापत्रयो विनाशाय, जाग्रत स्वप्न सुसुप्तिमा देखिएका वस्तुहरू भए, सतो रजो तमो गुणमा भएका कार्यहरू भए, यी सबै बिस्तारै गरेर के हुन्छन् भन्दाखेरिमा सकिँदै जान्छन्। अनि तेजोमय परमात्मा तुरीय अवस्थामा नै प्राप्त हुँदछ। त्यो नै जीवले प्राप्त गर्ने परम लक्ष्य हुनुपर्छ। त्यही परमात्मा स्वरूप नारायण परम व्योमाधिपति हो भनेर पिताजी बोधन गर्नुपर्दछ। त्यसो हुनाले म बारम्बार वन्दन गर्दछु। नजिकै बसिरहनु भएकी देवकी पनि प्रबल हुनुहुन्छ। जन्मदै उहाँले देख्नुभएको थियो, शङ्ख चक्र गदा पद्म धारण गरी बक्सनुभएका, मुकुटमणि धारण गरी बक्सनुभएका, वैजयन्ती माला धारण गरी बक्सनुभएका अतिशय मनोहारी भगवानलाई दर्शन गर्नुभएको थियो। यी त मेरा पुत्र होइनन्, पुत्र बिर्सेर भगवान नारायण परमात्माको भजन गर्दै हुनुहुन्थ्यो। सोही समयमा भगवानले लीला त सकिने भयो, लीला नहुने भयो भनेर आफ्नो रूपलाई बदलेर बाल गोपालको रूप प्रभुले धारण गरी बक्स्यो। स्नेह पासमा देवकी बन्धनमा पर्नुभयो भन्ने प्रसङ्ग यहाँहरूले श्रवण गर्नुभएको छ। स्नेह पासमा बनेको यो दिव्यमय शोभा देवकीले देख्नुभएको थियो। त्यसैले वन्दन गर्नुहुन्छ, हे कृष्ण, हे बलराम, तिमीहरू वास्तवमा मेरा सन्तान भएर पनि कुरुवंशका यो दिव्यमय यदुवंशलाई पावन गराउने ज्योतिर्मय तपाईँहरू हुनुहुन्छ। यदुकुलका ज्योति सूर्य र शीतलता प्रदान गर्नेवाला पूर्ण चन्द्रमाको स्वरूप हे कृष्ण, हे बलराम, तिमीहरू वास्तवमा भगवान हो भन्ने मलाई थाहा छ। किनभने सन्धि पनि गुरुकामा गएर गुरुकुलमा तिमीहरू पढ्न गयो, गुरुआमाले अन्तिम दक्षिणा माग्नु भएको थियो, सो दक्षिणामा आफ्ना मृत पुत्रहरूलाई ल्याइदेऊ, म दर्शन गर्छु, खेलाउँछु भनेर आज्ञा भयो। कृष्ण, तपाईँहरूले गएर मृत भएका आफ्ना पुत्रहरूलाई फर्काएर ल्याइदिनु भयो। यहाँ बोधन गर्नुपर्ने विषय छ सज्जनहरू, भगवानको भजन, परमात्माको आराधना, माङ्गल्यमय प्रभुको अमृतको आस्वादन गर्ने जो दिव्यमय कर्म छ, मन्त्र जपादिको कर्महरू छ, यसबाट जीवहरूले मृत्यु भएको जीवलाई पनि बचाउन सक्छ, मृत्यु भएको आत्मालाई बोलाएर बोधन गराउन सक्छ भन्ने यहाँ प्रमाण गरिएको छ। भगवान परमात्मा श्री कृष्णचन्द्रदेव प्रभु दाऊ दयालका साथमा हुनुहुन्छ र वन्दन गरिनुभएका देवकीले अनेक प्रकारद्वारा वन्दन गर्नुभयो, मलाई पनि मेरा 6 पुत्रहरू ल्याइदेऊ, यी पुत्रहरूलाई म खेलाउँदछु, माया गर्दछु, प्रेम गर्दछु भनेर हात जोड्नुभयो। यसै समयमा आमाका आँखाबाट सजलहरू अथवा आँसुपूरित हुन थाल्नुभयो, अश्रुपूरित हुन थाल्नुभयो, रुन थाल्नुभयो। यसै समयमा आमाका स्तनहरूबाट दुग्धहरू झर्न थालिसके, रोमाञ्च हुन थाल्नुभयो। आमाको यो दिव्यमय दशालाई देखेर आमा नरुनुहोस्, हामी कहाँ छन् यी मेरा भाइहरू, म जहाँबाट पनि लिएर आउँदछु भनेर भगवान सुतल लोकमा बलिराजको राज्यमा पाल्नुभयो। कृष्ण बलरामलाई देखेर धुमधामसँगले बलिराजले कृष्ण बलराम प्रभुको आतिथ्य स्वीकार गर्दै हुनुहुन्छ। उहाँलाई उच्च आसनमा राखेर पूजा अर्चन वन्दनहरू गरेर प्रार्थना गर्न लाग्नुभयो भन्ने प्रसङ्गसहित आजको मङ्गल्यमय अमृत यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। श्री कृष्ण चन्द्रदेव भगवान की जय, दाऊ दयाल की जय, जय जय श्री राधे श्याम।